सिंहदरबारमा भएको प्रधानमन्त्री बालेन शाह र प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहबीचको भेट सामान्य शिष्टाचारमा सीमित रहेन। मधेसको बढ्दो तनाव, सुरक्षा रणनीति, सङ्घीयता र संविधानको भविष्यसम्मका विषयमा दुवैबीच खुला र स्पष्ट संवाद भयो। करिब 15 मिनेटको छुट्टै छलफलमा प्रधानमन्त्रीले संविधानका चार आधारभूत स्तम्भ सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र गणतन्त्र कुनै पनि अवस्थामा कमजोर हुन नदिने अडान दोहोर्याएका छन्। सांसद सिंहका अनुसार प्रधानमन्त्री शाहले संविधान संशोधनको बहसभन्दा अहिलेको संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु नै सरकारको प्राथमिकता भएको बताएका छन्। सङ्घीयतालाई थप प्रभावकारी बनाउन प्रदेश सरकारको संरचना पनि चुस्त बनाउनु पर्ने धारणा राख्दै मन्त्रीको सङ्ख्या बढीमा 5मा सीमित गर्ने सोच सरकारको रहेको जानकारी प्रधानमन्त्रीले दिएका छन्। प्रधानमन्त्रीले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिप्रति सरकार गम्भीर रहेको पनि बताएका छन्। हिन्दू राष्ट्रको मुद्दा उठाएर सङ्घीय व्यवस्थालाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति सरकार सचेत रहेको सन्देश उनले दिएका छन्। तर भेटको सबैभन्दा चर्को विषय मधेसको सुरक्षा अवस्था बन्यो। सांसद अमरेश कुमार सिंहले मधेसमा सुरक्षाकर्मीको सङ्ख्या बढाएर समस्या समाधान नहुने स्पष्ट चेतावनी दिए। उनका अनुसार मधेसलाई अहिले बन्दुक होइन, विद्यालय र अस्पताल चाहिएको छ। शिक्षक र डाक्टरको अभाव भएको ठाउँमा सुरक्षाकर्मी थप्नु समाधान नभई असन्तुष्टि बढाउने काम हुने उनीहरूको भनाइ थियो। सिंहले मधेस अहिले युद्ध क्षेत्र जस्तै देखिन थालेको टिप्पणी गर्दै अत्याधिक सुरक्षा तैनाथीले जनतामा डर र अविश्वास बढाएको बताए। मधेसको समस्या राजनीतिक मात्र नभई सामाजिक र भू-राजनीतिक आयामसँग जोडिएको दावी गर्दै उनले बाह्य प्रभावले पनि परिस्थिति जटिल बनाइरहेको प्रधानमन्त्री समक्ष राखेका छन्। भिड नियन्त्रणका क्रममा प्रहरीले प्रयोग गरेको बलप्रति पनि उनले कडा असन्तुष्टि व्यक्त गरे। सामान्य प्रदर्शन नियन्त्रण गर्न घातक एसएलआर हतियार प्रयोग गर्नु लोकतान्त्रिक अभ्याससँग मेल नखाने उनको तर्क थियो। आफ्नै नागरिकमाथि अत्यधिक बल प्रयोगले समस्या समाधान नभई राज्यप्रतिको असन्तुष्टि बढ्ने चेतावनी उनले दिएका छन्। छलफलमा धार्मिक सद्भावको विषय पनि उठ्यो। विभिन्न जिल्लाबाट योजनाबद्ध रूपमा मानिस परिचालन गरेर धार्मिक र साम्प्रदायिक तनाव बढाउने प्रयास भइरहेको दावी गर्दै सिंहले सरकारलाई समयमै हस्तक्षेप गर्न आग्रह गरेका छन्। यस्ता गतिविधि नियन्त्रण गर्न नसके स्थिति थप जटिल बन्न सक्ने उनको भनाइ थियो। यसअघि भएको छलफलमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि खाडी मुलुकमा कार्यरत नेपाली श्रमिकको सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरेका थिए। नेपालमा धार्मिक द्वन्द्व चर्किए त्यसको प्रत्यक्ष असर मुस्लिम बहुल मुलुकका काम गरिरहेका लाखौं नेपालीमाथि पर्न सक्ने भन्दै उनले सरकारलाई संयम र संवादको बाटो रोज्न आग्रह गरेका थिए। प्रधानमन्त्रीसँगको भेटमा सांसद सिंहले समाधानको स्पष्ट सूत्र पनि अघि सारे। संवाद गर्ने, तत्काल निर्णय गर्ने र आवश्यक प्रतिक्रिया दिने तीन चरणको कार्यशैली अपनाउन उनले सुझाव दिए। समयमै राजनीतिक संवाद हुन नसके सरकार रक्षात्मक बन्ने र जनअसन्तुष्टि अझ चर्किने चेतावनी पनि उनले दिएका थिए। प्रधानमन्त्री शाहले भने सिंहका सुझावलाई सकारात्मक रूपमा लिएको बताइएको छ। मधेसको संवेदनशीलता, भू-राजनीतिक अवस्था र सङ्घीय व्यवस्थाको महत्त्व सरकारलाई स्पष्ट रूपमा थाहा रहेको भन्दै उनले समस्या समाधानका लागि आवश्यक पहल जारी रहने विश्वास दिलाएका छन्। मधेसको तनाव, सुरक्षा रणनीति र सङ्घीयताको भविष्यबारे अब सरकारका आगामी कदममाथि सबैको नजर केन्द्रित भएको छ।